संसदमा दर्ता भइसकेको बजेटमा कसले चलायो करको दर? कंग्रेस सचेतक राईले खोले गम्भीर रहस्य।
करका दरमा बारम्बार हेरफेर गर्नुभयो। उहाँले संसदको अधिकारमा कैँची चलाउनु भएको हो कि र आर्थिक विधेयकमा मनलाग्दी फेरबदल गर्नुभएको हो कि? संसद वाद विवाद गर्ने थलो।
नेपाली कंग्रेसका सचेतक निश्कल राईले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा करका दरहरू थप घट गरिएको भन्दै उक्त कार्यमाथि तत्काल निष्पक्ष अनुसन्धान गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा खरो रूपमा उत्रिँदै सांसद राईले संसदको विशेष अधिकारमाथि कार्यपालिकाले नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउनुभयो। संसदमा आइसकेको संवेदनशील विधेयकमा मन्त्री परिषद वा कर्मचारी तन्त्रले चलखेल गर्नु संसदीय मूल्य मान्यता र लोकतान्त्रिक प्रणालीको धज्जी उडाएको उहाँको तर्क थियो। सचेतक राईले करका दरहरूमा बारम्बार भइरहेको फेरबदललाई सामान्य टाइपिङ मिस्टेक वा प्रशासनिक त्रुटि मानेर उम्किन नमिल्ने जिकिर गर्नुभएको छ।
आर्थिक विधेयकमा मनलाग्दी फेरबदल गर्नुभएको हो कि? संसद वाद विवाद गर्ने थलो हो। थलो यसको नीति, विधि र प्रक्रिया छन्। सदनमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ? यो अक्षम्य गल्ती किन र कसको स्वार्थमा भएको हो? मेरो प्रश्न छ। सदनमा आएको विषय सदनबाटै सम्बोधन हुनुपर्ने होइन र? उहाँलाई मेरो प्रश्न छ, कसको इसारा अथवा कुन स्वार्थमा दर आफू खुसी परिवर्तन भयो? संविधानको मर्म अनुसार कुनै पनि विधेयक संसदको सदनमा पेश भइसकेपछि त्यो संसदको सम्पत्तिको रूपमा रहने व्यवस्था छ। सभामुख महोदय, सरकारले त्यसलाई आफू खुसी बदल्न वा सच्याउन पाउँदैन। अर्थमन्त्रीज्यू मलाई लाग्छ संविधानभन्दा माथि हुनुहुन्न। अर्थमन्त्रीज्यूको कदम गैर कानुनी पनि होइन, गैर कानुनी मात्र होइन, उहाँकै भाषामा भन्ने भने उहाँ विपक्षी दलमा हुँदै गर्दाखेरि, विपक्षी बेन्चमा हुँदै गर्दाखेरि भन्ने हो भने यो राजद्रोह सरह छ। उहाँको यो कार्य विधि निर्माणको सिद्धान्त विपरीत मात्र होइन कि संसदको अनुमति बिना कर ल्याउन नपाइने मान्यताको पनि विपरीत छ। यसको छानबिन हुनुपर्छ। यसमा हाम्रो गहिरो ध्यान आकर्षण पनि छ। यो सामान्य त्रुटि होइन। सदन चल्दै गर्दाखेरि सभामुखज्यूले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीज्यू भनेर उच्चारण गर्नु जस्तो सामान्य त्रुटि होइन। म धेरै कुरामा जान चाहन्न। मलाई अत्यन्तै आश लागेको थियो सम्माननीय अर्थमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू, इलामको त्यो चिया बगानको चिया बुट्टाहरूमा, हरिया बुट्टाहरूमा रिल्स बनाउँदै गर्दाखेरि यो पल्ट इलामको चियाले साँच्चै तपाईँको मुस्कुराउने रहेछ, किसान मुस्कुराउने छ भन्ने लागेको थियो। त्यो प्रत्येक चियाको बुट्टामा किसानको पसिना छ, किसानको गम्बुटहरूबाट उग्रिएको चियाको बुट्टाहरू थिए। तर आज यो 1 गतेबाट चिया बन्द हुँदैछ।
उहाँले यस खेलमा कसको अमुक स्वार्थ र आर्थिक प्रभाव जोडिएको छ त्यो कुरा सरकारले सार्वजनिक गर्नुपर्ने अडान राख्नुभयो।
मैले सधैँ
सचेतक राईले विधायिकाको अधिकार मिचेर चोरबाटोबाट निहित स्वार्थ समूहलाई फाइदा पुर्याउने नियतले गरिएको यस कार्यको घोर भर्सना गर्नुभएको छ। उहाँले सरकारलाई ध्यानाकर्षण गराउँदै यस घटनाको सत्य तथ्य छानबिन गरी दोषी देखिएका जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउन जोरदार माग गर्नुभयो।